दुई भाइको चाहिँ यहाँ पिकनिक हुँदैछ एकदम पुरी पिकनिक र फाले पिकनिक। म चाहिँ फाले लिएको, भाइले चाहिँ पुरी लिएछ आलुदमसँग। यहाँ चाहिँ अन्डा र चिया पनि एक फ्लास, पानी छ बोतलमा।
अरे जुगा लाग्छ त्यस्तै हो। अब कहाँ कहाँ टोकेको छ कुरै गर्नु भएको छैन। अब ए जुगा हेर्नु नि, आमामा एकछिन आमामा जुगाको स्पिड हेर्नु त, यहाँ चढेको कति घिन लाग्यो होला तपाईँहरूलाई त जुगा देखेर। हेलो गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई। र आज चाहिँ बिहानै बिहानै फेरि निस्किँदो गोठतर्फ, गाई हराइरहेको छ, त्यही कारणले खोज्नु जाँदैछु। दुईजना यहाँ छ र म। अब गाई छोडेको चाहिँ निकै दिन भएको थियो, त्यही भएर चाहिँ खोज्नुको लागि निस्किँदैछु। अलैँची मरिहाल्यो, गाई छोड्यो जङ्गलमा, कता हराइयो हराइयो, खोजै चाहिँ अब दोहोर चम्किन्छ।
खोज्ने अनुहारहरू यिनीहरू रहेछ। भरे अहिले त उज्यालो अनुहार देख्दैछ हो,
भरेदेखि चाहिँ आधा दिनदेखि चाहिँ भएको खाजा पनि पाकु खाइसक्छ, त्यहाँदेखि चाहिँ मान्छेको अनुहार अँधेरो बनाएर गाई खोजिरहेको। फेरि अब जुगा कस्तो लाग्छ अहिले पानी पर्दैछ, म कुरा नगर्दा पनि हुन्छ। जुगा त पुरा थियो होला हिजो पनि, त्यति साह्रो थिएन। तिम्रो त दोचा लगाएर थाहा नपाएको नि, अब म त दोचा सोचा छैन, मोचामा त भाडा बसाउँछ। टेन्सन भइदिरहेको छ क्या आज चाहिँ, किन भन्नुहोस् त। अब अहिले दिन यस्तो देख्दैछ पानी आउँछ भनेर चाहिँ हरेस लाग्दैछ नि, पानी आयो भने चाहिँ बिजोक हुन्छ नि, फेरि
बिग्रेको नि।
अब होइन दुई तिन दिन अस्ति आइतबार नआउँदाखेरि बिग्रेको नि दुई तिनपल्ट, यसो दुःख पाएँ नि डबल हो, स्कुल पनि जानु पाएनस् हजुर।
हामी चाहिँ घुम्दै खोज्दै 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 चाहिँ पानी आउला जस्तो दिन छ। यस्तै छ गुबिलाखा भनेको चाहिँ। दिन हेरिहाल्नुहोस् यस्तो छ।
ओए तँलाई अलैँची बारेमा कसले घाँस काट्न लाग्यो? हेर्न मेरो घाँस सब बिगारेर थियो यसले। अँ तँलाई अलैँची फराउँछु है, मेरो अलैँचीहरू के त काटेर घाँस। ए हत्तु भयो,
बाटो बन्द है। हरेस भूपेन्द्र, हरेस भूपेन्द्र, हरेस भइसक्यो।
आमाम गाई भेटेन हाम्रो, देखेन?
गाई खोज्नु गएको।
अँ
अन्त यता छैन, यता
अब यता छ कि गैरीतिर हेर्नुपर्छ।
अन्त पाक्दै भनेको होइन।
ए हिजो नपेटेको गोरु चाहिँ ऊ त्यहाँ रहेछ, ऊ त्यो तल रहेछ। सबै गोरुहरू यता आएको रहेछ गाईहरू।
साथीभाइ कुहिरो लागेर चाहिँ नि
कहाँ वृन्दावनमा आएको जस्तो भइदियो त। आमामा अरे लाग्दो वृन्दावनमा है। अहिले चाहिँ भनेदेखि आधी गाई मात्रै पायो, आधी पनि पाउनु छैन। पानी अलिअलि पर्नु थाल्यो है, अलिक जाडो चिसो छ है। ए आगो फुकेर चिया खाँदै बसिरहेको चाहिँ। भाइले दाउराहरू सिला पार्दै पोल्दैछ। केटाहरू कता गयो गयो है, दुई भाइ मात्रै यहाँ छ, दुई भाइ कतातिर लाग्यो।
आगो तापाइ हुँदैछ। अब कति बेला गाई पाउने एकछिन अब यहाँ बसेको कारण चाहिँ एकछिन बस्दा त त्यसै बस्नु नसक्छ त, चिसो अलिकति खाजा खाइदिउँ भनेर बिसाएको नि।
ए खाजा खाउँ आइज।
आमामा
चाहिँ पिकनिक जस्तो पनि भयो। खाजामा चाहिँ रोटी रहेछ फाले, यस्तो फाले लिएर आएको छ है। भाइले चाहिँ के ल्याएको छ?
त्यस्तै तर अर्कै रोटी हजुर।
त्यस्तै अर्कै
हेरौँ रोटी।
त्यो चाहिँ किन, त्यो चाहिँ के गर्यो?
मेरो साथी चाहिँ खतरा छ है।
आमा
दुई भाइको चाहिँ यहाँ पिकनिक हुँदैछ एकदम पुरी पिकनिक र फाले पिकनिक। म चाहिँ फाले लिएको, भाइले चाहिँ पुरी लिएछ आलुदमसँग। यहाँ चाहिँ अन्डा र चिया पनि एक फ्लास, पानी छ बोतलमा। आगो फुकाएछ, धुवा मात्रै हो, धुवाले मार्दैछ भाइ, खतरा हुँदैछ फेरि हो। दुई भाइ चाहिँ कहाँनिर कहाँ पर्दै होला।
हामी अगाइसक्दा चाहिँ दुईजना पनि छिर्यो। यता त छैन, उयो साथीहरू अहिले चढेको छ, अरूलाई चाहिँ ओह्रालो लगाइदिए।
दुई भाइ पनि छिर्यो। हामी त हरेस लागेर भोक लागेर खाजा खान थालेको भने।
होइन, यो तिनवटा चाहिँ कहाँ चाहिँ सिउर्यो? उभै गयो कि?
बा तिनवटा मात्रै त भा आएन कि
बसेको छैन है।
कता गयो गाईहरू यसो डुलाइ हुँदैछ। पानी पनि आउनु थाल्यो। दुईवटा बल्ल यहाँ भेट्यो, तिनवटा हराएकोमा दुईवटा चाहिँ भेट्यो यहाँ हो। अझै एउटा भेटेको छैन, अब कहाँ पऱ्यो पऱ्यो। चाहिँ भनेदेखि तिनवटामा दुईवटा चाहिँ पाएर चाहिँ लाग्दैछु अब। लु साथीभाइ, कुहिरो लागेर चाहिँ भने यस्तो अँध्यारो भइरहेको छ, देख्नु मुस्किल। र आजदेखि चाहिँ एउटा गाई चाहिँ लिएर घरतिर लागेको, अरू चाहिँ भट्टीतिर छोडेको। ए अब पानी पऱ्यो सिकसिक लाग्दो भयो भने भिडियो गर्नु पनि छैन हो। अमेजिङ गरेर जुगा आउनु थाल्यो। आमामामामा धैटेरिकै आमामा जुगा त आका काका काका जुगा त पुरा रहेछ त हौ। हेट्टेरिकै जुगा भने चाहिँ हेब्बी चर्दिँदैछ खुट्टामा चाहिँ। लु टकटक आउँदा पनि टकटकै नसक गरी अब टोके पनि टोकोस् भनेर हिँडेको थालेको। हेर्नुहोस् त, यति साह्रो चढिरहेको छु। अब कतिवटा झराएँ मैले। ए जुगा हेर्नु नि, आमामा छ्या। अब पत्याउँदैन होला अलैँची बारी भन्दाखेरि चाहिँ अलैँची बारी हेरिहाल्नुहोस्। जङ्गलभित्र अलैँचीको बगान हेरिहाल्नु, अब च्याप्पै छ। अलैँची दामी फल्ने रहेछ हौ, कोपिला हेरिहाल्नु त। तर अर्काको नि, हाम्रो चाहिँ होइन नि फेरि, अर्काको अलैँची बारी। यो चाहिँ हो अर्ग्यानिक भट्टी, अलैँची बगानको छेउमा भट्टी, अर्ग्यानिक भट्टी। यस्तो चाहिँ खतरा छ है भट्टी चाहिँ। बादल वर्षा बिजुली साउनको पानी भने जस्तो भइदिरहेको छ कुहिरो लागेर। भित्र भन जस्तो गाउँको बिचमा पनि गाईहरू कता यता तल घन्टी बज्दैछ, कुल्टु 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 के देखे पो त अन्त कुहिरो लागेर। अरे जुगा लाग्छ त्यस्तै हो। अब कहाँ कहाँ टोकेको छ कुरै गर्नु भएको छैन। अब कति जुगा गम्बुटभित्र पस्यो पस्यो, अघि देखाइहालेँ होइन तपाईँहरूलाई कस्तो जुगा थियो। कति घिन लाग्यो होला तपाईँहरूलाई त जुगा देखेर। हेभी अनि खतरा देख्दैछ साथीभाइ हो। ताङथाहरू त देख्नु पनि छैन अँधेरोले के ताङथा छोडेर उहीँ स्कुल त देखेको छैन, के ताङथा देख्यो है। आम्मा कस्तो डरलाग्दो, कहाँ भित्र वनमा भएको जस्तो देखिरहेको छ घरकै छेउमा है साथीभाइ। यो चाहिँ घर चाहिँ देख्दैन र हरेस छ नि फेरि यहाँदेखि कुहिरो लागेर। ओइ तँ धम्की दिन्छस्, तँ धम्की दिन्छस्, तँ धम्की दिन्छस्, भुइँमा टाँसी गएको त धम्की दिन्छस् त, ले धम्की दिन्छस् भुइँमा टाँसी गएको त, भुइँमा टाँसी गएको सालो बताइदिनुहोस्। ओइ स्कुल गएन तिमीहरू? स्कुल गएन? अँ गयो। बबी देवा ल, बबी देवा बस ल। आमा यो त दिनभरि ओरान बोलेर ल। एउटा के भयो, कुकुर बुढी खोज्दैछ, कुकुरले ऊ गर्दैछ त। गाई पनि टक्कै गोठबाट चरानबाट आइपुगेछ, गोठबाट परे। के भयो?
बरको जरा त्यहाँ बाहिर।
कहाँ? अन्त बाँधिराखेको आएछ नि अन्त। ऊ यहाँ बाँधिराख्नु अन्त बरको फेदतिर।
ओ त्यहाँ बर्को फेदतिर बाँधिरह न, तलबाट आइज न अन्त त्यो बाँधिराखेर। ए हेर्दा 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 फाइनली घर आइपुगेँ। अँध्यारो चुकमा लाइट बाल्नु पर्ला जस्तो भइरहेको थियो दिउँसै। पानी पनि अहिले आइपुग्दा उँभो त आइरहेको थियो, यहाँ आइपुग्दा कम्ती भएको थियो, फेरि अलिअलि छिटो आउनु थाल्यो। साथीभाइ अहिले चाहिँ भने टाउको साउको धोएँ है, जङ्गलमा गएपछि सिकसिक लाग्दो हुन्छ नि है, त्यसै कारणले अब चाहिँ खाजाहरू रेडी भइरहेको रहेछ, खाजा खानुपर्छ।